ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको हाम्रो प्रस्तुतिको विषय छ मानव मानिसको आकांक्षाको स्तर, लेभल्स अफ ह्युमन एस्पिरेसन्स। मानव आकांक्षाको स्तरलाई विभिन्न दृष्टिकोणबाट बुझ्न सकिन्छ। सामान्य रूपमा मानिसको आकांक्षा आधारभूत आवश्यकतादेखि आत्मसाक्षात्कार र अन्ततः लोककल्याणसम्म विकसित हुँदै जान्छ। पहिलो, जीवन रक्षा। मानव आकांक्षाको पहिलो स्तर जीवन रक्षा हो, जुन मानव अस्तित्वको सबभन्दा आधारभूत र अनिवार्य तह मानिन्छ। यस स्तरमा मानिसको सम्पूर्ण ध्यान शरीरलाई जीवित राख्न आवश्यक न्यूनतम आवश्यकताहरूमा केन्द्रित हुन्छ, जस्तै खाना, पानी, हावा, सुरक्षित आवास, राम्रो स्वास्थ्य र आधारभूत सुरक्षा। जब यी आवश्यकताहरू पूरा हुँदैन, मानिसको चेतना मुख्य रूपमा डर र असुरक्षा र सङ्घर्षमा केन्द्रित हुन्छ र अन्य उच्च आकांक्षाहरू विकसित हुनै सक्दैन। त्यसैले जीवन रक्षा स्तर सम्पूर्ण मानव विकास पिरामिडको आधार हो, जसमा अन्य सबै आकांक्षाहरू क्रमशः निर्माण हुँदै जान्छ। आध्यात्मिक र मनोवैज्ञानिक अर्थ, जब जीवनमा सुरक्षित हुन्छ तब मात्र मानिस अर्को स्तरमा जान सक्छ। यो स्तरलाई आध्यात्मिक र मनोवैज्ञानिक दृष्टिले भय आधारित अस्तित्व भनिन्छ, जहाँ मानव चेतना मुख्यतः बाँच्ने सङ्घर्ष र सुरक्षाको भावनामा केन्द्रित हुन्छ। यहाँ मनको मूल प्रश्न म बाँच्न सक्छु कि सक्दिनँ भन्ने हुन्छ, जसका कारण चेतनामा असुरक्षा, चिन्ता र निरन्तर सङ्घर्षको अवस्था उत्पन्न हुन्छ। यस स्तरमा जीवन शरीर केन्द्रित हुन्छ र प्राकृतिक प्रवृत्ति इन्स्टिङ्क्ट अत्यधिक सक्रिय हुन्छ, जसले दीर्घकालीन सोचभन्दा तत्काल बाँच्ने आवश्यकतालाई प्राथमिकता दिन्छ। यही कारणले सर्भाइभल इन्स्टिङ्क्ट बलियो हुन्छ र मानिस भविष्यको गहिरो योजनाभन्दा पनि वर्तमान सङ्कट समाधानमा केन्द्रित रहन्छ। तर जब जीवन सुरक्षा सुरक्षित र स्थिर हुन्छ, तब मात्र मानिसको चेतना यस भय आधारित अवस्थाबाट माथि उठेर सम्बन्ध, उपलब्धि र आत्मविकास जस्ता उच्च स्तरतर्फ यात्रा गर्न सक्षम हुन्छ। दोस्रो, शारीरिक सुविधा। शारीरिक सुविधा कम्फर्ट लेभल मानव आकांक्षाको दोस्रो स्तर हो, जहाँ मानिस केवल बाँच्ने आवश्यकतामा सीमित नरही आरामदायी, सुरक्षित र सुविधायुक्त जीवनको खोजी गर्न थाल्छ। यस तहमा राम्रो घर, आर्थिक स्थिरता, सहज जीवनशैली र भौतिक सुविधाहरू प्राप्त गर्ने चाहना प्रबल हुन्छ, जसले जीवनलाई सरल र सुखद बनाउने प्रयास गर्दछ। आध्यात्मिक र योगशास्त्रीय दृष्टिले यस स्तरलाई इच्छा विस्तारको चरण, एक्सपान्सन अफ डिजायर भनिन्छ, जहाँ मनको मुख्य प्रश्न म कसरी अझ राम्रो, म कसरी अझ सजिलो र सुखी जीवन बाँच्न सक्छु भन्ने हुन्छ। यस अवस्थामा चेतना आवश्यकताभन्दा माथि उठेर चाहनाको दिशामा विस्तार हुन्छ, जसले मानवलाई भौतिक प्रगति र सुविधातर्फ प्रेरित गरे पनि यदि असन्तुलित भयो भने निरन्तर असन्तोष र अझ बढी चाहनाको चक्र पनि सिर्जना गर्न सक्छ। विशेषता यस स्तर शारीरिक सुविधाका मुख्य विशेषताहरूमा मानिसमा आरामदायी जीवन खोज्ने प्रवृत्ति तीव्र हुन्छ, जहाँ भौतिक विकास, सुविधा र सहजतामा ध्यान केन्द्रित हुन थाल्छ। यस चरणमा व्यक्तिले आफ्नो जीवनलाई अरूसँग तुलना गर्न सुरु गर्छ, जसका कारण आकांक्षा क्रमशः बढ्दै जान्छ, बढ्दै जान्छ र अझ राम्रो चाहिन्छ भन्ने मानसिकता विकसित हुन्छ। तर यदि यो स्तर असन्तुलित भयो भने अत्यधिक भोगवाद, निरन्तर असन्तोष र कहिल्यै पर्याप्त नहुने भावना, नेभर इनफ फिलिङ उत्पन्न हुन सक्छ, जसले मानसिक अशान्ति बढाउँछ। गहिरो रूपमा हेर्दा जीवन रक्षा स्तरमा मानिस डर र सुरक्षा अर्थात् सर्भाइभल इनर्जीमा केन्द्रित हुन्छ भने सुविधा स्तरमा इच्छा र आराम सक्रिय हुन्छ, जसले मानव चेतनालाई बाँच्ने अवस्थाबाट भोग र चाहनाको विस्तारतर्फ लैजान्छ। यौगिक दृष्टिले हेर्दा जब जीवन रक्षा सुरक्षित हुन्छ तब मात्र मानिसको चेतना भय र सङ्घर्षबाट माथि उठेर जीवनको गहिरो अर्थ खोज्न थाल्छ। त्यसपछि मानव यात्रा क्रमशः सम्बन्ध, सम्मान, आत्मविकास हुँदै आध्यात्मिकतातर्फ अग्रसर हुन्छ, जहाँ व्यक्ति केवल बाँच्ने वा सुविधा खोज्ने स्तरमा सीमित नरही जीवनलाई अर्थपूर्ण, सचेत र उद्देश्यपूर्ण रूपमा बुझ्न थाल्छ। यस दृष्टिकोणबाट जीवन रक्षा र शारीरिक सुविधा दुवै आवश्यक आधार हुन्, तर ती अन्तिम लक्ष्य होइनन्। ती केवल मानव विकास यात्राका प्रारम्भिक दुई सिँढी मात्र हुन्, जसले उच्च चेतना र आत्मिक उन्नतिको मार्ग खोल्छ। तेस्रो, सम्बन्ध र अपनत्व। सम्बन्ध र अपनत्व मानव आकांक्षाको तेस्रो स्तर हो, जहाँ मानिस केवल बाँच्ने वा सुविधा खोज्ने अवस्थामा नरही भावनात्मक जोड, प्रेम र सामाजिक सम्बन्धको गहिरो आवश्यकता महसुस गर्न थाल्छ। यस चरणमा परिवार, मित्रता, प्रेम सम्बन्ध र सामाजिक स्वीकृति अत्यन्त महत्त्वपूर्ण हुन्छ, किनकि मानिसको मनमा म कसैको हुँ कि होइन भन्ने मूल प्रश्न सक्रिय हुन्छ। यस अवस्थामा व्यक्ति एक्लोपनबाट बच्न सम्बन्धमा सुरक्षा खोज्छ र माया, अपनत्व तथा स्वीकार्यता प्राप्त गर्न चाहन्छ, जसले उसको भावनात्मक संसारलाई स्थिरता र अर्थ प्रदान गर्छ। सम्मान र प्रतिष्ठा। सम्मान र प्रतिष्ठा मानव आकांक्षाको चौथो स्तर हो, जहाँ मानिस आफ्नो पहिचान निर्माण गर्न सक्रिय हुन्छ र समाजमा आफ्नो मूल्य स्थापित गर्न खोज्छ। यस चरणमा इज्जत, पद, सफलता र आत्मविश्वास मुख्य तत्त्वहरू हुन्छन्, जसले व्यक्तिलाई सामाजिक रूपमा मान्यता प्राप्त गर्न प्रेरित गर्छ। यहाँ मनको मूल प्रश्न म कति मूल्यवान छु भन्ने हुन्छ, जसका कारण मानिस समाजमा स्थान खोज्न, सफल हुन, आफ्नो पहिचान बनाउन निरन्तर सङ्घर्ष गर्छ। यस स्तरमा व्यक्ति बाहिरी उपलब्धि र सामाजिक स्वीकृतिबाट आत्ममूल्य निर्धारण गर्न थाल्छ, जसले आत्मविश्वास बढाउन सक्छ र तर अत्यधिक भएमा अहङ्कार वा तुलना गर्ने प्रवृत्ति पनि उत्पन्न हुन्छ। विशेषता। सम्मान र प्रतिष्ठामा मानिसको विशेषतामा अचिभमेन्ट्स ड्राइभ, उपलब्धि चाहना, कम्पिटिसन्स भावना, लिडरसिप एसपिरेसन र सेल्फ इमेज निर्माण प्रबल हुन्छ, जसले व्यक्तिलाई निरन्तर प्रगति र सामाजिक पहिचानतर्फ प्रेरित गर्छ। तर यदि यो स्तर असन्तुलित भयो भने अहङ्कार, अरूसँग तुलना गर्ने प्रवृत्ति, मानसिक तनाव र बर्नआउट, साथै बाहिरी स्वीकृतिमा अत्यधिक निर्भरता जस्ता समस्या उत्पन्न हुन सक्छ। यौगिक दृष्टिले योग भन्छ, सम्मान खोज्ने मन बाहिर हेर्छ तर आत्मसम्मान भित्र जान्छ। अर्थात् बाहिरी सम्मान अस्थायी हुन्छ तर भित्री आत्मविश्वास स्थायी हुन्छ। यसरी लभ एन्ड बिलोङ्गिङ स्तरमा मानिस अपनत्व खोज्छ र निर्भरता जोखिम हुन्छ भन्ने स्टेम स्तरमा मानिस पहिचान खोज्छ र अहङ्कारको जोखिम हुन्छ। तर सही विकास दिशामा यी दुवै स्तरले क्रमशः समझ, प्रेम र आत्मविश्वासतर्फ चेतनालाई अगाडि बढाउँछ। आध्यात्मिक सङ्क्रमण बिन्दु। यो भनेको लभ र बिलोङ्गिङ, सम्बन्ध र अपनत्व र स्टिम, सम्मान र प्रतिष्ठा यी दुई स्तर पार गरेपछि चेतनामा आउने एक महत्त्वपूर्ण मोड हो, जहाँ मानिसले बाहिरी मान्यता प्राप्त मात्र पर्याप्त छैन र अब जीवनको भित्री अर्थ खोज्नु पर्छ भनी गहिरो अनुभूति गर्न थाल्छ। यस अवस्थामा व्यक्तिको ध्यान क्रमशः आत्मविकास, आत्मसाक्षात्कार, आध्यात्मिक जागरणतर्फ केन्द्रित हुन्छ, जसले जीवनलाई केवल सामाजिक सफलता वा सम्बन्धमा सीमित नरही भित्री चेतना र अस्तित्वको खोजतर्फ दौड्याउँछ। सरल निष्कर्षमा भन्नुपर्दा तेस्रो स्तर सम्बन्ध र भावनाको आवश्यकता हो भने चौथो स्तर पहिचान, सम्मानको खोज हो। यी दुवै मानव विकासका स्वाभाविक र आवश्यक चरण हुन्, तर ती अन्तिम लक्ष्य होइनन्, बरु उच्च चेतनातर्फ जाने यात्राका आधारशिला मात्र हुन्। पाँचौँ, उपलब्धि। उपलब्धि मानव आकांक्षाको पाँचौँ स्तर हो, जहाँ मानिस पूर्ण रूपमा सफलता, लक्ष्य प्राप्ति र आफ्नो क्षमता प्रमाणित गर्ने दिशामा केन्द्रित हुन्छ। यस चरणमा शिक्षा, व्यवसाय, कला, विज्ञान वा खेलकुदमा उत्कृष्टता हासिल गर्ने चाहना साथ निर्धारित लक्ष्य प्राप्त गर्ने प्रवृत्ति प्रबल हुन्छ। यहाँ मनको मूल प्रश्न म के गर्न सक्छु भन्ने हुन्छ, जसका कारण मानिस आफूलाई समाजमा सक्षम, सफल र मूल्यवान प्रमाणित गर्न चाहन्छ। यस स्तरमा व्यक्ति प्रतिस्पर्धा, मेहनत र उपलब्धिमूलक जीवनशैलीमा प्रवेश गर्छ, जहाँ बाहिरी सफलताले आत्म पहिचान निर्माणमा ठूलो भूमिका खेल्छ। विशेषता। उपलब्धिमा मानिसको विशेषताहरूमा मेहनत र अनुशासन उल्लेखनीय रूपमा बढ्छ। प्रतिस्पर्धा बलियो हुन्छ, महत्वाकांक्षा सक्रिय हुन्छ, जीवन पूर्ण रूपमा पर्फर्मेन्स बेस्ड अर्थात् परिणाममुखी बन्न थाल्छ। तर यदि यो स्तर असन्तुलित भयो भने बर्न, मानसिक र शारीरिक थकान, निरन्तर असन्तोष र जीवन सन्तुलन बिग्रने समस्या देखा पर्न सक्छ। यौगिक दृष्टिले योगले भन्छ, कर्म गर्नु राम्रो हो तर कर्मसँग बन्धन हुनु दुःख हो। अर्थात् लक्ष्य प्राप्ति आफैमा सकारात्मक हो, तर जब लक्ष्यले नै जीवनलाई नियन्त्रण गर्न थाल्छ तब त्यो उपलब्धि होइन, बन्धन बन्न पुग्छ। छैटौँ, आत्मविकास। आत्मविकास मानव आकांक्षाको छैटौँ स्तर हो, जहाँ मानिस बाहिरी उपलब्धि मात्र होइन, आफ्नो भित्री निर्माणमा ध्यान दिन थाल्छ। यस चरणमा नयाँ ज्ञान प्राप्त गर्ने, सिप विकास गर्ने, चरित्र निर्माण गर्ने र अनुशासनलाई जीवनको आधार बनाउने प्रक्रियामा सक्रिय हुन्छ। यहाँ मनको मूल प्रश्न म कस्तो व्यक्ति बन्दैछु भन्ने हुन्छ, जसका कारण मानिस केवल सफल बनी होइन, असल र सन्तुलित व्यक्ति बन्ने चाहना राख्छ। यस स्तरमा व्यक्तिले आफ्ना कमजोरीहरू सुधार्न थाल्छ र आत्मनिरीक्षण, सेल्फ रिफ्लेक्सनको अभ्यास सुरु गर्छ।
जसले उसको व्यक्तित्वलाई क्रमशः परिष्कृत, सचेत बनाउँदै लैजान्छ। विशेषतः आत्मविकासमा सेल्फ अवेरनेस उल्लेखनीय रूपमा बढ्छ। हेबिट फर्मेसन सुरु हुन्छ, डिसिप्लिन जीवनको स्थायी हिस्सा बन्छ र जीवन भ्यालुज बेस्ड अर्थात् मूल्य केन्द्रित दिशामा अघि बढ्छ। तर यदि यो स्तर असन्तुलित भयो भने अत्यधिक self criticism, perfectionism, guilt of inadequacy feeling साथै अनावश्यक सेल्फ प्रेसर जस्ता मानसिक अवस्था देखा पर्न सक्छ। यौगिक दृष्टिले योगले भन्छ, आफूलाई सुधार्नु साधना हो, तर आफूलाई घृणा गर्नु अज्ञान हो। अर्थात् आत्मविकास भनेको अवेरनेस सहित सुधार हो, जसमा व्यक्ति आफूलाई सुधार्दै पनि स्वीकार गर्न सिक्छ। पाँचौँ र छैठौँ तहको सम्बन्ध। पाँचौँ र छैठौँ तहको, पाँचौँको एचिभमेन्ट र छैठौँको सेल्फ डेभलपमेन्ट तह मानव विकास यात्राका दुई महत्त्वपूर्ण तर भिन्न दिशा भएका चरण हुन्, जहाँ पहिलोले बाहिरी सफलता र उपलब्धिलाई केन्द्रमा राख्दै संसारतर्फ उन्मुख गराउँछ भने दोस्रोले भित्री सुधार, आत्मानुशासन र चरित्र निर्माण मार्फत आत्मतर्फ डोर्याउँछ। यी दुई तह पार गरेपछि मानिसको चेतनामा एउटा गहिरो सङ्क्रमण बिन्दु उत्पन्न हुन्छ, जहाँ उसलाई मैले धेरै हासिल गरेँ तर अझै पूर्ण छैन भन्ने अनुभूति हुन थाल्छ र म वास्तवमा को हुँ भन्ने प्रश्न अझ गहिरो बन्छ। यही बिन्दुबाट आत्मसाक्षात्कार र आध्यात्मिक खोजको यात्रा सुरु हुन्छ। सरल रूपमा भन्नुपर्दा पाँचौँ स्तर बाहिरी उपलब्धिको यात्रा हो, छैटौँ स्तर भित्री निर्माणको यात्रा हो र यिनीहरू दुवै अत्यन्त महत्त्वपूर्ण भए पनि मानव विकास यात्राका अन्तिम लक्ष्य होइनन्, बरु उच्च चेतनातर्फ लैजाने आधार मात्र हुन्। सातौँ, आत्मसाक्षात्कार। आत्मसाक्षात्कार मानव आकांक्षाको सातौँ स्तर हो, जहाँ मानिस आफ्नो पूर्ण क्षमतालाई महसुस गर्न र अभिव्यक्त गर्न थाल्छ। यस चरणमा व्यक्तिले आफ्नो वास्तविक क्षमता पहिचान गर्छ, जीवनको उद्देश्य खोज्छ, सृजनशीलता विकास गर्छ र स्वतन्त्र सोच अपनाउँछ। यहाँ मनको मूल प्रश्न म वास्तवमा के बन्न आएको हुँ भन्ने हुन्छ, जसले मानिसलाई बाहिरी अपेक्षा र सामाजिक दबावबाट स्वतन्त्र बनाउँदै आफ्नै मार्ग खोज्न प्रेरित गर्छ। यस स्तरमा जीवन केवल अस्तित्व वा सफलता मात्र नभई अर्थपूर्ण अभिव्यक्ति बन्न थाल्छ, जहाँ व्यक्ति आफ्नो जीवनलाई गहिरो उद्देश्य र मौलिकताको साथ बाँच्न सिक्छ। विशेषता यहाँ मानिस कपी होइन, ओरिजिनल एक्सप्रेसन बन्छ। आत्मसाक्षात्कारमा मानिसको विशेषताहरूमा क्रिएटिभिटी चरममा पुग्छ, सेल्फ कन्फिडेन्स स्थिर हुन्छ, ओरिजिनालिटी बढ्छ र इनर क्ल्यारिटी अर्थात् भित्री स्पष्टता विकसित हुन्छ, जसले व्यक्तिलाई आफ्नो जीवनप्रति गहिरो बुझाइदिन्छ। तर यदि यो स्तर असन्तुलित भयो भने इगो इन्फ्लेक्सन अर्थात् म विशेष हुँ भन्ने भ्रम, समाजबाट अलगाव, अत्यधिक सेल्फ फोकसन, पर्फेक्सनाइजम जस्ता समस्या देखा पर्न सक्छन्। यौगिक दृष्टिले योग भन्छ, जब मानिस आफ्नो स्वभाव अनुसार बाँच्न थाल्छ, त्यही आत्मसाक्षात्कार हो। अर्थात् यस स्तरमा मानिस अरूको नक्कल कपी होइन, आफ्नो मौलिक अभिव्यक्ति बन्न थाल्छ, जहाँ जीवन प्राकृतिक, सृजनशील र सन्तुलित रूपमा प्रभावित हुन्छ। आठौँ, आध्यात्मिक जागरण। आध्यात्मिक जागरण, स्पिरिचुअल अवेकिङ लेभल, मानव चेतनाको गहिरो रूपान्तर बिन्दु हो, जहाँ ध्यान, मेडिटेसन, योग, आत्मज्ञान र ईश्वर वा परम सत्यको खोज प्रमुख हुन्छन्। यस चरणमा मनको प्रश्न नै परिवर्तन हुन्छ, म को हुँ भन्नेबाट म के हुँ वास्तवमा भन्ने गहिरो अनुभूतितर्फ। यस अवस्थामा मानिस इगो, अहम क्रमशः कमजोर हुँदै जान्छ, चेतना विस्तार हुन्छ, जीवनलाई अलग अलग रूपमा होइन, बरु एक आपसमा जोडिएको इन्टरकनेक्टेड अस्तित्वको रूपमा हेर्न थाल्छ, जसले उसको दृष्टि, अनुभूति र जीवनबोधलाई पूर्ण रूपमा परिवर्तन गरिदिन्छ। विशेषता आध्यात्मिक जागरणमा मानिसको विशेषतामा इनर साइलेन्स अर्थात् आन्तरिक शान्ति विकसित हुन्छ, अवेरनेस बढ्छ, अट्याचमेन्ट क्रमशः घट्दै जान्छ र कम्प्यासन्स, करुणा गहिरो रूपमा प्रकट हुन्छ। तर यदि यो स्तर असन्तुलित भयो भने संसारप्रति उदासीनता, भ्रमपूर्ण स्पिरिचुअल इगो, रियालिटी एभोइडेन्स र ओभर आइडियलाइजेसन जस्ता अवस्था उत्पन्न हुन सक्छन्। यौगिक दृष्टिले योग भन्छ, योग भनेको जोडिनु हो, आफूसँग, संसारसँग, परम सत्यसँग। अर्थात् यहाँ ध्यान केवल साधना मात्र होइन, जीवन स्वयं ध्यान बन्छ, जहाँ प्रत्येक क्षण चेतनाको अभ्यासमा रूपान्तरित हुन्छ। सातौँ र आठौँ तह सम्बन्ध। सात र आठ तह मानव चेतनाको दुई गहिरा र परस्पर जोडिएको चरण हुन्, जहाँ सेल्फ एक्चुलाइजेसन स्तर सेल्फ एक्सप्रेसन अर्थात् म बन्नुको अनुभवसँग सम्बन्धित हुन्छ भने स्पिरिचुअल अवेकनिङ स्तर सेल्फ ट्रान्सेन्डेन्स अर्थात् म हराउनुको अनुभूतिसँग सम्बन्धित हुन्छ। यी दुई स्तर पार गरेपछि चेतनामा गहिरो सङ्क्रमण हुन्छ, जहाँ म के गर्न सक्छु भन्ने प्रश्नबाट यात्रा सुरु भएर म को हुँ भन्ने खोज हुँदै अन्ततः सबै एक हो भन्ने एकत्वको अनुभूतिसम्म पुग्छ। सरल रूपमा भन्नुपर्दा सातौँ स्तर आफ्नो पूर्ण क्षमताको फुल फुल्ने चरण हो भने आठौँ स्तर चेतनाको विस्तार आत्मज्ञानको चरण हो। यी दुवै मानव विकास यात्राका अत्यन्त उच्च र महत्त्वपूर्ण ढोका हुन्, जसले व्यक्तिलाई बाहिरी उपलब्धिबाट भित्री र सार्वभौमिक चेतनातर्फ लैजान्छ। नवौँ, परोपकार। परोपकार सर्भिस टु ह्युम्यानिटी लेभल मानव चेतनाको नवौँ स्तर हो, जहाँ व्यक्ति सेल्फ सेन्टर्ड आत्मकेन्द्रित अवस्थाबाट क्रमशः अरू केन्द्रित चेतनातर्फ प्रवेश गर्छ। यस चरणमा समाजसेवा, शिक्षा, स्वास्थ्य र वातावरणमा योगदान, दान, करुणा मुख्य तत्त्वहरू बन्छ, जसले व्यक्तिको जीवनलाई केवल व्यक्तिगत उपलब्धिमा सीमित नराखी सामूहिक कल्याणतर्फ उन्मुख गराउँछ। यहाँ मनको मूल प्रश्न मले पाएको कुरा म कसरी अरूलाई दिन सक्छु भन्ने हुन्छ, जसका कारण मानिस आफ्ना उपलब्धिहरू बाँड्न थाल्छ, अरूको दुःखलाई गहिरो रूपमा महसुस गर्न सक्छ र आई मबाट वी अर्थात् हामीतर्फ चेतनात्मक रूपान्तरण हुन्छ, जसले उसको जीवन दृष्टिबाट अझ विस्तृत र करुणामय बनाउँछ। विशेषता। परोपकारमा व्यक्तिको विशेषतामा इम्प्याथी अर्थात् सहानुभूति बलियो हुन्छ, जेनेरोसिटी उदारता बढ्छ, सामाजिक जिम्मेवारी गहिरिन्छ र इगो क्रमशः घट्न थाल्छ, जसले चेतनालाई अधिक समावेशी र करुणामय बनाउँछ। तर यदि यो स्तर असन्तुलित भयो भने ओभर सेक्रिफाइस अर्थात् आफूलाई नै बिर्सेर अत्यधिक त्याग, सेवाजनित बर्नआउट, सेल्फ नेग्लेक्ट र मात्र दिने मानसिकता जस्ता समस्या देखा पर्न सक्छन्। यौगिक दृष्टिले योग भन्छ, सेवा भनेको कर्म हो, तर कर्ममा अहङ्कार नहुनु नै योग हो। अर्थात् सेवा केवल कार्य होइन, योग साधना हो र करुणा चेतनाको विस्तार हो, जसले व्यक्तिलाई आफू र अरू बीचको भेद घटाउँदै उच्च एकात्मक अनुभवतर्फ लैजान्दछ। दशौँ, विश्व कल्याण र परम चेतना। विश्व कल्याण र परम चेतना मानव चेतनाको सबभन्दा उच्च स्तर हो, जहाँ व्यक्तिगत म भन्ने भाव क्रमशः विलीन हुँदै केवल शुद्ध अस्तित्व मात्र बाँकी रहन्छ। यस चरणमा वसुधैव कुटुम्बकम अर्थात् सम्पूर्ण संसार एक परिवार हो भन्ने अनुभूति, सबै प्राणीप्रति समान प्रेम, निष्काम कर्म र मोक्ष वा परम शान्तिको गहिरो अनुभूति प्रमुख हुन्छ। यहाँ आध्यात्मिक प्रश्न नै हराउँदै जान्छ, किनकि म को हुँ भन्ने खोज सबै म नै हुँ भन्ने एकत्वको अनुभूतिमा रूपान्तरित हुन्छ। यस अवस्थामा मानिस व्यक्तिगत पहिचानभन्दा माथि उठेर सम्पूर्ण जीवनलाई एकीकृत चेतनाको रूपमा देख्छ र भेदभाव समाप्त हुँदै सार्वभौमिक करुणा र शान्तिको अनुभव गर्दछ। विशेषता। विश्व कल्याण र परम चेतनामा व्यक्तिको विशेषताहरूमा युनिभर्सल कम्प्यासन अर्थात् सार्वभौमिक करुणा विकसित हुन्छ, अहङको विलय हुन्छ, गहिरो आन्तरिक शान्ति प्राप्त हुन्छ, अनकन्डिसनल लभ अर्थात् निशर्त प्रेम प्रकट हुन्छ, जसले सम्पूर्ण अस्तित्वलाई एकतामा जोड्छ। तर यदि यो स्तर गलत रूपमा बुझियो भने संसारबाट टाढा भाग्ने प्रवृत्ति, व्यवहारिक जीवनबाट डिस्कनेक्ट हुने अवस्था र फल्स स्पिरिचुअलिटी जस्ता भ्रम उत्पन्न हुन सक्छ। यौगिक दृष्टिले योग भन्छ, जहाँ सबैमा एउटै चेतना देखिन्छ त्यही मोक्ष हो। अर्थात् मोक्ष कुनै भाग्ने अवस्था होइन, बरु सबैमा एउटै चेतना देख्ने गहिरो अनुभूति हो, जहाँ भेद समाप्त भएर एकता मात्र अनुभव हुन्छ। नवौँ र दशौँ तहको सम्बन्ध। नवौँ परोपकार र दशौँ विश्व कल्याण परम चेतना तह मानव चेतनाको उच्चतम विस्तार हुन्, जहाँ परोपकार स्तरमा चेतना समाज केन्द्रित हुँदै म सेवा गर्छु भन्ने भावमा केन्द्रित हुन्छ भने युनिभर्सल कन्सियसनेस स्तरमा चेतना सम्पूर्ण अस्तित्वसँग एकीकृत हुँदै म नै सबै हुँ भन्ने अनुभूतिमा पुग्छ। यसरी सम्पूर्ण मानव आकांक्षाको यात्रा 1 देखि 10 सम्म क्रमशः बाँच्ने जीवन रक्षा, आराम खोज्ने सुविधा, सम्बन्ध बनाउने प्रेम, पहिचान खोज्ने सम्मान, सफलता प्राप्त गर्ने उपलब्धि, आफूलाई सुधार्ने आत्मविकास, आफूलाई अभिव्यक्त गर्ने आत्मसाक्षात्कार, आफूलाई पार गर्ने आध्यात्मिक जागरण, अरूका लागि बाँच्ने सेवा र अन्ततः सबैसँग एक हुने परम चेतना दिशामा विकसित हुन्छ, जसले मानव जीवनलाई साधारण अस्तित्वबाट सार्वभौमिक चेतनासम्मको पूर्ण यात्राको रूपमा प्रस्तुत गर्दछ। अन्तिम गहिरो निष्कर्ष। अन्तिम गहिरो निष्कर्षमा भन्नुपर्दा मानव आकांक्षाको सम्पूर्ण यात्रा प्रारम्भमा भोग र आधारभूत आवश्यकताबाट सुरु हुन्छ, जहाँ जीवन म केन्द्रित चाहनाहरूमा सीमित हुन्छ। क्रमशः विकास हुँदै जाँदा यो चाहना मेरो जीवन अर्थात् सम्बन्ध, सफलता, पहिचान र उपलब्धितर्फ विस्तार हुन्छ, जहाँ व्यक्ति बाहिरी संसारसँग गहिरो रूपमा जोडिन्छ। तर चेतना अझ उच्च स्तरमा पुग्दा यी सबै चाहनाहरू पार गर्दै अन्ततः केवल शुद्ध अस्तित्व मात्र बाँकी रहन्छ, जहाँ व्यक्तिगत म हराउँदै सार्वभौमिक अनुभूति मात्र रहन्छ। यसरी सम्पूर्ण यात्रा बाह्य भोगबाट सुरु भई भित्री जागरण हुँदै अन्ततः योग अर्थात् एकता र चेतनाको पूर्ण अनुभूतिमा समाप्त हुन्छ।